खोज्ने त सबैले खुसी रहेछ अन्तमा। चाहे तपाईँ सचिव हुनुहोस् कि मुख्य सचिव हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस् कि जेसुकै हुनुहोस्, खोजी जम्मा एउटा खुसीको रहेछ। सुख चाहिँ इन्द्रियजन्य हुन्छ, बाहिरबाट आउँछ। अब अहिले जाडो छ, जो जो घाम लाग्ने गरी बस्नु भएको छ, हामीभन्दा अलि बढी सुखी हुनुहुन्छ। म जस्तो ज्याकेट लगाएर आए मान्छे अरू आम मान्छेभन्दा अलि बढी सुखी छु। त्यो यो चाहिँ बाहिरबाट संसारबाट लिने इन्द्रियजन्य हुन्छ सुख। दोस्रो खुसी हुन्छ, खुसी मनमा हुन्छ। खुसी आन्तरिक हो, तर त्यो मनमा हुन्छ, त्यो मनबाट जन्मिन्छ। त्यसको उद्गम स्थल चाहिँ म स्वयं हो। तर खुसी बहुमूल्य किन छ भने नि, खुसीमा चाहिँ भित्रको आनन्द र बाहिरको सुख दुइटै समाहित छ। जसले आफ्नो पितालाई प्रेम गर्न सक्दैन उसले परमपिता परमात्मालाई कहिले पनि गर्नै सक्दैन। उसको जीवनमा खुसियाली रोकिन्छ। यो सबै हिँड्दा हिँड्छन् क्या, राजमार्गमा सबै हिँड्छन्, गोरेटोमा कोही मात्रै हिँड्छन्, कोही कोही। अब धेरै लेख्नुपर्ने भने राजनीतिभित्रको गोरेटो, किनभने कतिलाई पछ्याउँदै पछ्याउँदै पुग्नुभयो होला। अनि मलाई लाग्यो कि यो खुसीको गोरेटो यो शब्द चाहिँ अलिक घन्टी बज्ने खाले छ। मलाई यसै पनि हाम्रो देशका मान्छे साह्रै मनपर्छ, राजनीतिकर्मी पनि राष्ट्रसेवक पनि दुइटै साह्रै मनपर्छ मलाई। यहाँहरू सबैमा मेरो हार्दिक नमन, हरिओम। डाक्टर विमल कोइराला अत्यन्तै श्रद्धेय, कृष्णहरिजी, बबिताजी यहाँ अगाडि बस्ने अत्यन्तै श्रद्धेय अग्रजहरू, यहाँहरू सबै श्रद्धेय, वन्दनीय, पूजनीय हुनुहुन्छ। यहाँहरू सबैलाई म सामूहिक अभिवादन गर्छु र म विशेष धन्यवाद दिन्छु। मैले धन्यवाद दिनुको पछाडि कारण छन् दुई तिनवटा। पहिलो, मैले यसो हेर्दैछु कि यहाँ वक्ताहरूको, अब डाक्टर विमल कोइरालासँग त उहाँले कामै गर्नुभयो, एकदमै नजिकबाट चिन्ने मौका पाउनुभयो। अनि मैले मेरो मनमा थियो बबिताजीसँग चाहिँ पक्का काम गरे होइन होला, चिन्ने मौका पाउनु भएको छ र पनि बोलाउनु भएको छ, बबिताजीले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो यहाँ आएर। अनि मैले चाहिँ उहाँसँग काम गरेको पटक्कै पनि होइन। अब किन बोलाउनु मलाई अहिलेसम्म थाहा छैन। अब डाक्टर भगवान कोइराला आउनु भएको छैन, उहाँ आएको भए थाहा हुन्थ्यो उहाँसँग गर्नुभयो कि गर्नु भएन काम भनेर। अब म पनि बबिताजी जस्तै छोटो छोटै समय लिन्छु, धेरै समय लिन्न। त्यसै पनि म अलि समयको बन्धन भनेर अघि नै कृष्णहरिजीले भनिसक्नुभयो, मेरो 3:30 चाहिँ हिँडिसक्नुपर्छ। म 3:30 हिँड्नु छ भने 3:29 हिँडिसक्छु, मेरो बानी जस्तो छ। अब म बिचमा पनि निस्केर हिँड्छु कहिलेकाहीँ। अब यो औपचारिकतातिर धेरै लाग्यो भने काम बिग्रिन्छ क्या, औपचारिकतातिर धेरै लाग्नु हुँदैन। मलाई यो अचम्म मलाई के लाग्यो भने उहाँले नाम भन्दै जाँदा मेरो त्यो नाम चाहिँ, पुस्तकको नाम चाहिँ मेरो कानमा घन्टी चाहिँ बज्यो, खुसीको गोरेटो। मैले चिनेको कृष्णहरिजी अब कहिले मिडियामा, कहिले एउटा दुईवटा कार्यक्रम हामीले सँगसँगै अनलाइन गऱ्यौँ, के गऱ्यौँ कोभिडको बेलामा, अनि मान्छेलाई हँसाउने काम उहाँको मेरो, तर उहाँ जतिको उज्यालो चाहिँ छैन म। अनि मलाई के लाग्यो भने पक्का पनि यस्तो चाहिँ सचिव जस्तो एउटा पदमा बसेर देशको प्रशासन चलाएको उहाँले के के गर्नुभयो अलिअलि चाहिँ मैले देख्ने मौका पाएको मान्छे हो र मैले उहाँको बारेमा धेरै चर्चा गर्छु। मलाई यसै पनि हाम्रो देशका मान्छे साह्रै मनपर्छ, राजनीतिकर्मी पनि राष्ट्रसेवक पनि दुइटै साह्रै मनपर्छ मलाई। म चाहिँ हाम्रै देशका मान्छेको फ्यान हो, त्यस कारणले मैले उहाँको चर्चा गर्थेँ। तर मलाई खुसीको गोरेटो शब्दले एकदम टिङटिङ हान्यो, किनभने यो त पूर्व प्रशासकले त सफलताको गोरेटो लेख्नुपर्ने हो, कसरी सचिव भयो, हो कि होइन? अथवा चाहिँ कार्य सम्पादनको गोरेटो लेख्नुपर्ने हो उहाँले। धेरै लेख्नुपर्ने भने राजनीतिभित्रको गोरेटो, किनभने कतिलाई पछ्याउँदै पछ्याउँदै पुग्नुभयो होला। अनि मलाई लाग्यो कि यो खुसीको गोरेटो यो शब्द चाहिँ अलिक घन्टी बज्ने खाले छ, किनभने खोज्ने त सबैले खुसी रहेछ अन्तमा। चाहे तपाईँ सचिव हुनुहोस् कि मुख्य सचिव हुनुहोस् कि प्रधानमन्त्री हुनुहोस् कि जेसुकै हुनुहोस्, खोजी जम्मा एउटा खुसीको रहेछ। र अर्को चाहिँ मलाई गोरेटो शब्द अघि यहाँ बस्दाखेरि मेरो मनमा आयो, म अलिक घोत्लिँदै थिएँ ध्यानमा, किन गोरेटो भन्नुभएको भनेर त्यहाँ मैले यसो हेरेको, यो सबै हिँड्दा हिँड्छन् क्या, राजमार्गमा सबै हिँड्छन्, गोरेटोमा कोही मात्रै हिँड्छन्, कोही कोही है। त्यस कारणले यो वास्तवमै गोरेटो हो क्या। यहाँ पनि हामी खुसीको गोरेटोमा आएका छौँ, कतिजना वास्तवमै खुसी छौँ हजुर होइन। त्यो यो मलाई एकदमै सार्थक लाग्यो के। तर उहाँको यो चित्रसँग चाहिँ म अलि सहमत छैन। अन्तसम्ममा किन सहमत छैन त्यो चाहिँ भनौँला म। तपाईँको जीवनसँग अलि मिल्दो चित्र भएन जस्तो लाग्यो मलाई। र अनि मैले यसो विचार गरेँ, खुसीको गोरेटो लेख्ने एउटा पूर्व प्रशासक, अघि उहाँले भन्नुभयो म 66 वर्षको भएँ, 66 वर्षको उमेरमा पनि खुसी हुन सक्ने त्यति उज्यालो अनुहार र पुस्तक पनि त्यस्तै लेख्ने, खुसी देखिने पनि वास्तवमा तपाईँ उदाहरण हो, नमुना हो हाम्रो लागि, एउटा आदर्श नै हो। विशेष गरी हाम्रो देशमा जहाँ अहिले यहाँ अझ यो हाम्रा चाहिँ पूर्व यो राष्ट्रसेवक मित्रहरू हुनुहुन्छ, अहिले वर्तमानका पनि हुनुहोला, कि औसतमा भनिन्छ कि सेवानिवृत्त भएको 6-7 वर्षभन्दा बढी मान्छेलाई बाँच्न गाह्रो हुन्छ, हो कि होइन? त्यो यो बेला पनि कति खुलेर हाँस्नु भएको छ, एकपल्ट ताली नै हामी उहाँलाई। मलाई अत्यन्तै खुसी लाग्यो। यो फेरि खुसी शब्द एकदमै बडो महत्त्वपूर्ण छ। तिनवटा शब्द छन् यस्तै मिल्लाजुल्ला। पहिलो छ सुख। उहाँले सुखको गोरेटो भन्नु भएन। सुख चाहिँ इन्द्रियजन्य हुन्छ, बाहिरबाट आउँछ। अब अहिले जाडो छ, जो जो घाम लाग्ने गरी बस्नु भएको छ, हामीभन्दा अलि बढी सुखी हुनुहुन्छ। म जस्तो ज्याकेट लगाएर आए मान्छे अरू आम मान्छेभन्दा अलिक बढी सुखी छु। त्यो यो चाहिँ बाहिरबाट संसारबाट लिने इन्द्रियजन्य हुन्छ सुख। दोस्रो खुसी हुन्छ, खुसी मनमा हुन्छ। खुसी आन्तरिक हो, तर त्यो मनमा हुन्छ, त्यो मनबाट जन्मिन्छ। त्यसको उद्गम स्थल चाहिँ म स्वयं हो। त्यो जाडै भइकन पनि म खुसी हुन सक्छु, वा धेरै तातोमा पनि म भयानक दुखी भएर बस्न सक्छु म। अनि तेस्रो शब्द छ जुन चाहिँ आनन्द हो। त्यो आनन्द चाहिँ दिव्यताबाट, ध्यानबाट वा कहीँ ब्रह्मको अनुभूतिबाट जन्मिन्छ। यी तिनवटा अलग अलग शब्द छन्, उहाँले बिचको शब्द छान्नुभयो। मलाई चाहिँ रमाइलो छ। अलि दिन अगाडि फेरि आनन्द शब्दबाट लेखिएको पुस्तक आएको थियो मसित समीक्षाका लागि। अनि मलाई लाग्यो कि पहिले आनन्द आयो, त्यसपछि खुसी आयो। तर खुसी बहुमूल्य किन छ भने नि, खुसीमा चाहिँ भित्रको आनन्द र बाहिरको सुख दुइटै समाहित छ। र म जस्तो मान्छेलाई खुसी एकदमै महत्त्वपूर्ण किन हुन्छ भने, एक त 17-18 घन्टा काम गरिन्छ दिनमा, जीवन नै समाजका लागि भनेर समर्पित गरिदिएपछि कसले के भन्यो के भनेन भन्ने कुरो हाम्रो लागि विषय नै छैन। त आफू खुसी रहनु त्यति नै चुनौतीपूर्ण हुन्छ। तर त्योभन्दा बाहेक चाहिँ के हुन्छ भने, हामी यस्तो यो साधना गर्ने मान्छेले चाहिँ नि खुसी चाहिँ ध्यान गरे मात्रै हुन्छ भन्ने भ्रम पनि कहिलेकाहीँ पलाएको हुन्छ क्या। त्यस कारणले तपाईँको यो कुराले बडो मलाई हृदय छोयो। अब यो थोरै पुस्तकको बारेमा म अलिकति चर्चा गर्छु नै, बबिताजीले मेरो लागि ठाउँ छोडिदिनु भयो होला। मलाई सबभन्दा पहिले सुरुमा मन परेको चाहिँ आफ्नो पिताजीको बारेमा लेखेको। त्यो पितृभक्ति छ नि, त्यो चाहिँ त्यसको अगाडि चाहिँ अरू केही पनि छैन क्या। तपाईँको खास यो खुसियालीको स्रोत नै पिताजी हुनुहुन्छ क्या। 100 वर्षको उमेर र पिताजीको जसरी लेख्नु भएको छ शताब्दी पुरुष भनेर जुन ढङ्गले लेख्नु भएको छ, यो त म त नतमस्तक भएँ। र यहाँलाई म रमाइलो कुरा भनौँ, मैले एकपटक यो पुस्तक पाएपछि आद्योपान्त नपढी नसकिकन म पिसा फेर्न पनि गइनँ, त्यति छिटो पढेँ मैले। मलाई लाग्छ 1 घन्टा 20 मिनट जति लाग्यो मलाई किताब पढ्न, 80 मिनट जति। तर मैले पिताजीको बारेमा लेख्ने बित्तिकै पक्का पनि यो व्यक्तिलाई मैले चिनेभन्दा गहिरो व्यक्ति हो यो। मैले त पिताजीलाई यसरी उहाँले श्रद्धा गर्नुहुन्छ, पितृभक्ति यस्तो गहिरो छ भन्ने मलाई थाहा थिएन। किनभने जसले आफ्नो पितालाई प्रेम गर्न सक्दैन उसले परमपिता परमात्मालाई कहिले पनि गर्नै सक्दैन, उसको जीवनमा खुसियाली रोकिन्छ। त खुसियालीको मुहान चाहिँ यहाँले भेट्नु भएको छ। अब 100 वर्ष लाग्नुभयो, म पिताजीलाई मैले भेटेको छैन, तर मैले चाहिँ पिताजीलाई मेरो तर्फबाट हार्दिक बधाई, शुभकामना, दीर्घायुको शुभकामना। अर्को पनि रमाइलो छ, उहाँले बास्कोटा लेखे पनि थर चाहिँ आचार्य रहेछ र मेरो शर्मा लेखे पनि थर आचार्य हो। त्यस कारणले मिल्लाजुल्ला कुरा धेरै रहेछ। मलाई यो अघि बबिताजीले भन्नुभएको थियो, यो कुरा मलाई बडो छोयो मलाई पनि के आफूले प्रगति गर्न नसकेर होइन, अरूको प्रगतिका कारण मानिस चिन्तित र दुखी छ भन्ने यो समाजको यथार्थ हो। तर हामीले यथार्थ हो भनेर निन्दा अपमानको आवाज हामीले प्रयोग गर्नु हुँदैन। यो त कृष्ण हरिजीको त मैले जीवनमा पुस्तकमा कहीँ पनि देखिनँ। यदि यो छ भने मैले आफू मैले यो गल्ती गर्दो रहेछु भन्ने थाहा पाएर सजग हौँ र अरूलाई पनि मद्दत गरौँ न, थाहा नपाइकन बिस्तारै बिस्तारै मद्दत गरौँ। अनि खुसी रहने तरिका भनेर उहाँले लेखेका केही कुराहरू म हल्का हल्का प्रकाश पार्छु ल। पहिलो, व्यस्त रहनु भर्सस बेरोजगार रहनु। उहाँले कि व्यस्त हौ कि बेरोजगार हौ भन्नुभएको छ।
खुसी रहन व्यस्त हुनुपर्छ। अब यहाँ यो एकदमै ठुलो सन्देश छ। हेर्नु, मैले यो जो अहिले काम गरिराख्नु भएको छ कर्मचारीहरू अथवा उद्योगी व्यवसायीहरू, के लाग्छ भने म सेवानिवृत्तपछि खुसी हुन्छु। उहाँको यो पुस्तकले चिर्दिन्छ तपाईँको अनुभवले। म तपाईँसँग सहमत छु, म पुरै सहमत छु। मान्छे के मलाई के लाग्छ भने कर्मको एउटा तुफान नल्याइकन मान्छे कहिले पनि खुसी हुन सक्दैन। भित्र कर्म, जीवन नै कर्म योनि हो, कर्मयोग हो जीवन। भित्रको कर्म बाहिर अभिव्यक्त भएर आउनुपर्छ। त्यो अभिव्यक्त कर्म भएन भने त्यो खुसी कहिले पनि प्रकट हुँदैन। अर्को चाहिँ उहाँले के भन्नुभयो भने इमान्दार सोच वा पारदर्शिता, यो अत्यन्तै काम लाग्ने कुरा छ नि। त्यो पारदर्शिता, मैले इमान्दारिता सबै कुरा आखिरी पारदर्शितामा आउँछ। त्यत्रो त्यत्रो वर्ष त्यति महत्त्वपूर्ण पदमा बसिकन पनि निष्कलङ्क भएर आज आएर खुसी हुँदै खुसीको गोरेटो भनेर म पनि खुसी छु तिमीहरू पनि खुसी हौ भनेर यो पुस्तक लेख्न सक्ने तपाईँमा जुन क्षमता आयो, त्यो क्षमता चाहिँ तपाईँको पारदर्शिताले दिएको हो। यो चाहिँ वन्दनीय, अनुकरणीय। रोहितजीको भाषामा अरू के के भन्नुपर्छ सबै भने हुन्छ हामीले। अर्काको भलो चिताउनु, रतन टाटाको उदाहरण दिनुभएको छ उहाँ। अर्काको भलो चिताउनु त्यो एकदमै महत्त्वपूर्ण हो। हामी अरूको कुभलो चिताउँदैनौँ, तर भलो चिताउनु पनि गाह्रो हुन्छ। जसले अरूको कुभलो चिताउँदैन ऊ त्यतिमा राजी भएर बसेको हुन्छ, तर अरूको भलो नचिताइकन वास्तवमा गदगद चाहिँ हुँदैनौँ हामी। र अरूको खुसीमा म खुसी हुन सकेको दिन चाहिँ वास्तविक खुसियाली मैले अनुभव गर्न सक्छु। स्वस्थ रहनु निश्चित रूपमा केही भन्नु पर्दैन। उहाँले एउटा कुरा भन्नुहुन्छ, सन्तोषी सदा सुखी भनेर। तर यहाँ चाहिँ मेरो अलिकति पृथक धारणा छ। मैले उहाँलाई देखेपछि त के लाग्छ भने असन्तोषी सदा सुखी। उहाँ 24वटा किताब लेखिसक्नुभयो, एउटा अर्को किन थप्नु पर्यो, हो कि होइन? त्यत्रो वर्ष सचिव भएर काम गर्नुभएको थियो, अब सूचना आयोगको अध्यक्ष भएर किन जानु पर्यो? पक्का पनि उहाँले के देख्नुभयो भने होइन, जीवनमा यति मात्रै गरेर पुग्दैन, गर्ने ठाउँ अरू पनि छ। यो धेरै ठुलो खुबी हो नि त। त तपाईँले यहाँनिर चाहिँ तपाईँले लेखेका कुरा र तपाईँको जीवन चाहिँ अलिक फरक भयो जस्तो लाग्छ। उहाँले भन्न खोजेको आन्तरिक खुसी हो, आन्तरिक सन्तुष्टि हो। अर्को विनयशीलता। मलाई अर्को एउटा समान कुरा चाहिँ मलाई के लाग्यो भने उहाँले बागमती सफाइको बारेमा लेख्नु भएको रहेछ। मैले कहीँ लेख्नु भएको छ कि छैन भनेर पहिले खोजेँ क्या त्यो सरस्वती। हामी बागमती सफाइमा त्यतिखेर चाहिँ हामी सहकार्य गरेको, लामो समय हामी सँगै थियौँ। र त्यतिखेर चाहिँ समाजका लागि गर्दा जुन आनन्द आउँछ नि, कम्मर कम्मर घाँटी घाँटी ढलमा पसेर सफा गर्दा अरूले के भन्छ मतलब छैन, मैले जे गर्ने मैले गरिछाड्नुपर्छ, अरूले के भन्छ उसको कुरा हो। मैले जब देख्छु कि मै जस्तो कसैले बिगाऱ्यो बागमती, मेरो पनि त्यसमा योगदान छ, मैले बागमती सफा गर्नु मेरो कर्तव्य ठान्छु। जसरी मेरो आमालाई नुहाइदिने मेरो कर्तव्य ठान्छु पिताजीलाई, त्यसै गरी मेरी आमा हुन् बागमती नदी, जति सक्छु मैले गर्नुपर्छ भन्ने हामी गयौँ। र जुन सहकार्य हाम्रो भयो त्यो चाहिँ एउटा अद्भुत यो कुरा यहाँले चाहिँ लेख्नु भएको रहेछ। अर्को नेपाल घुम्न र नेपाली तीर्थ जान प्रेरणा दिन्छु भन्ने, यो चाहिँ राष्ट्रिय स्वाभिमानको विषय हो। हामीले कहिलेकाहीँ म जिस्केर भन्छु क्या, यो त त्यसो त भारतवर्ष नै हाम्रो हो, सबै पृथ्वी हाम्रो हो, तर म रमाइलो के भन्छु भने कहिलेकाहीँ आफ्ना पुर्खालाई भनिदिनुहोस्, पितृहरूलाई भनिदिनुहोस् कि म नेपाल बाहिर गएर पिण्ड चढाएँ भने मात्रै तर्छौ भने बरु नतरे पनि हुन्छ, बरु नतरे पनि हुन्छ। म कहीँ बाहिर नै गएर आज भिजा चाहिने दिन बेलामा है, भोलि भिजा चाहिएन, केही गरेन, अथवा चाहिँ कुनै परिचय नभइकन पनि जान मिल्यो, भोलि सारा विश्व एक भयो भने त त्यतिखेर सबै छँदैछ। तर आज चाहिँ म अरू अन्त कतै गएर पिण्ड दिए मात्रै तिमी तर्छौ भने मेरो तिमीलाई अनुरोध छ कि नतरिकन बस, पछि भेटौँला, म पनि आउँछु, त्यहीँ भेटौँला, बरु एकै ठाउँ भेट। मैले पनि त तरिन नि पिण्ड नदिएँ नि त, हो कि होइन? त्यही तरिकाले बोल्ने नि त, ठिकै छ, म पनि त्यहीँ भेटौँला नि, तिमीहरू पनि जहाँ हुन्छौ म पनि त्यहीँ हुन्छु। म चाहिँ त्यस्तो देश देख्न चाहन्छु जुन देश चाहिँ एकदमै स्वाभिमान हो, स्वाभिमानी होस् हरेक विषयमा। हाम्रा तीर्थहरू यहीँ हुन् होइन, अनि हामीले गर्ने सारा कुराहरू यहीँबाट आओस्। त्यो यो मलाई बडो खुसी लाग्यो। राजस्व सचिव हुँदा 33% राजस्व बढ्यो। निश्चित रूपमा उहाँका अरू धेरै पनि छन्, अरू बबिताजीले पनि सुनाउँदै हुनुहुन्थ्यो। आदि शङ्कराचार्य र मण्डन मिश्र बिचको शास्त्रार्थ, देवी भारती न्यायाधीश बनेको, यो अद्भुत छ, बडो मिठो प्रसङ्ग। र मलाई यो चाहिँ सरल भाषा र मिठासको नमुना लाग्यो क्या।
म एकदमै धेरै पुस्तक पढ्ने मान्छे हुँ। औसतमा हप्ताको दुईटा तिनवटा पुस्तक पढ्छु म अहिले पनि। तर म चाहिँ के भने अलि एकदमै चुजी हुँ क्या, अङ्ग्रेजीमा फिनिक्की भन्छ क्या, त्यो के भने एकदम रोजेर मात्रै पढ्ने, सितिमिति पढ्दैन पढ्ने। मलाई तपाईँको पुस्तकले चाहिँ मैले समीक्षा गर्नुपर्छ भनेर मात्रै होइन, यहाँको पुस्तकले चाहिँ मलाई साँच्चै तानेको हो। त्यसमा यो छ, त्यो तपाईँको पितृभक्तिले आयो अथवा राष्ट्रप्रेमले आयो अथवा तपाईँको कर्तव्यशीलता विनयशीलताले आयो। यो चाहिँ मलाई एकदमै एकदमै रमाइलो लागेको छ। सरल भाषा, अघि यहाँ बबिताजीले नै भन्दै हुन्थ्यो, मैले पनि यो कुरालाई जोडेँ। सुशील र नरम शब्दमा बोल्न सक्नु सुनमा सुगन्ध नै मानिन्छ होइन, कृष्ण हरिजीले नै भन्दै हुन्थ्यो। यस्तै एकदम साधारण शब्दमा जीवनका कति ठुला कुरा लेखिदिनु भएको छ। र जीवन निवृत्तिपछि यो के अरे कार्यबाट निवृत्तिपछि जीवन कसरी जिउने भन्ने कुरा छ। यो निश्चित रूपमा देशमा केही हुन सक्दैन, हामी सबै दुखी छौँ भन्ने भाष्य निर्मित भएको बेलामा कहीँ पनि कसैलाई अपमान नगरिकन, कहीँ कसैको एउटा कुरा पनि नराम्रो नलेखिकन किताब बन्न सक्छ भन्ने एउटा उदाहरण हो यो। त्यसकारण मेरो लागि चाहिँ यो असाध्यै पठनीय छ र मेरो प्रतिज्ञा छ म एकपटक फेरि अर्को पनि एकपटक फेरि पढ्छु, किनभने अघि बबिताजीले जसरी भन्नुभयो मलाई फेरि पढ्नु मन लाग्यो, किन कहिलेकाहीँ आफूले हेर्ने दृष्टिकोण र अरूले हेर्ने दृष्टिकोण फरक हुन्छ नि। त्यो मित्रहरू, यति भन्दै म अघि यो यसमा के कुरामा राजी भइन यो सुनाउँछु, एउटा असहमतिको विषय। त्यसपछि म यहाँसँग सबैसँग यहाँसँग अनुमति लिएर 3:30 भित्र हिँडिसक्छु, मलाई क्षमा गर्नु होला ल। यो म केमा राजी भइन भने त्यो चित्र हेर्नुहोस्, त्यहाँ खुसीको गोरेटो छ नि, घुमाउरो छ क्या, खुसीको गोरेटो सोझो हुन्छ, घुमाउरो हुँदैन, छ कि छैन त्यहाँ हेर्नु त। यदि खुसीको गोरेटो हो भने त नि त्यो केबल कार जस्तो फुत्त माथि जाने हुनुपर्छ क्या, किन खुसी भएको व्यक्ति, खुसी व्यक्ति बाङ्गो हुँदैन, भ्रष्टाचार गर्दैन, छलचाम गर्दैन, अरूलाई झुक्क्याउँदैन, मेनिपुलेट गर्दैन, अङ्ग्रेजीमा मनुभर गर्दैन, होइन, ऊ सोझो बाटो हिँड्छ। त्यस कारणले मेरो एउटै मात्रै विमति, खुसीको सोझो बाटो चाहिँ खुसीको बाटो सोझो हुनुपर्छ भने। हस्, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। अब म पनि अरू मित्रहरूलाई पुस्तक किनेर पढ्न अनुरोध गर्छु।